सबैको जीवनमा धेरै वा थोरै दुःख पीडा भएको हुन्छ महोदय। कसैले लेख्छन् र मन छुने कथा बन्छ, कसैले हेरेर बस्छन् र मुटु बिझाउने व्यथा बन्छ। रातले सोध्दै थियो, किन आँसु खस्छ तेरो? मैले भने, कसरी रोक्न सक्छु र, सबैबाट पाएको उपहार यही आँसु मात्र त हो। जिन्दगी सोचे जस्तो कसैको हुँदैन, तर जिन्दगीमा सोच्न छोड्न चाहिँ कसैले हुँदैन। एउटा गए अर्को आउँछ भन्न सकिँदैन। आफूसँग जो छ बरु उसैलाई नै सधैँभरि माया गरिरहने हो। मान्छे अन्जानले दिएको इज्जत र आफन्तले दिएको दुःख कहिल्यै भुल्दैन। असफल मान्छे दुनियाँको डरले सोच बदल्ने गर्छन्, सफल मान्छे भने आफ्नो सोचले दुनियाँ बदल्ने गर्छन्।
सम्झिन्छु नि म तिमीलाई, धेरै सम्झिन्छु। केवल तरिका मात्रै फरक छ। पहिला ओठमा मुस्कान लिएर सम्झिन्थे, अहिले आँखामा आँसु लिएर सम्झिन्छु। त्यो प्रेम थिएन, भुल थियो, बल्ल आभास गरियो। जसको आसपाससम्म जानु थिएन, उसैलाई आँखा चिम्लिएर विश्वास गरियो।
सायद भुल मेरै थियो।
म जीवित हुँदा मेरो दुःख, मेरो आँसु, मेरो रोदन नबुझ्नेहरूलाई यति मात्रै भन्नु छ, म मरिसकेपछि मेरो मलामीमा झुटो आँसु, देखावटी सहानुभूति लिएर नआउनु, बिन्ती छ।
रमाउन होइन, कमाउनै आएको हो हामी परदेशमा। पैसा थोरै पठायो भनेर सधैँ खिचखिच खिचखिच नगर्देऊ न फोनमा।
सम्पत्तिको नाममा आमाले दिएको संस्कार मात्रै छ हजुर। यदि सम्पत्ति नै हेरेर मूल्याङ्कन गर्नुहुन्छ भने कसैसँग मेरो औकात मिल्दैन।
जिन्दगीमा कसको के नै भर छ र, आज आस भोलि लास अनि मृत्युपछि सबैको खास। जिन्दगीमा एउटा कुरा राम्रोसँग सिकेको छु, खुसी आफैमा खोज्नु पर्दो रहेछ। अरू कसैले दिएको खुसी त मात्र केही क्षणको लागि रहेछ महोदय। पैसा ठुलो होइन भनेर मेरो अगाडि नभने नै हुन्छ, किनकि पैसाकै अभावको कारणले मैले मेरा सपनाहरूको हत्या गर्नु पर्दाको पीडा मलाई मात्र थाहा छ। म तिमीलाई कति माया गर्छु त्यो दुनियाँलाई देखाउन जरुरी छैन माया, बस तिमीले बुझिदिए पुग्छ। विदेशले पनि एउटा कुरा त सिकाइदियो, एक्लै रहन अनि हर परिस्थितिमा खुसी हुन। सात जुनी हुन्छ या हुँदैन थाहा छैन, तर जति दिनसम्म हाम्रो साथ लेखिएको छ त्यो दिनसम्म साथ दिनेछु माया तिमीलाई।